साथीहरू, ल हेर्नुहोस् त, बुढाबुढीको झगडा परालको आगो भन्छन् नि, त्यही झगडाले ठुलो रूप लिएपछि यसरी हत्या हुँदो रहेछ। अन्तत नेपाली ब्रोले आफ्नो श्रीमतीको निर्मम हत्या गरेका छन्। सानो उमेरमा नै विवाह गरेर दुःख गरेर यो अवस्थामा पुगेको नेपाली ब्रोको जोडी पछिल्लो अवस्थामा नेपाली ब्रो विभिन्न केटीहरूसँग लाग्ने र श्रीमतीले भनेको नमान्ने भएपछि श्रीमतीले आफ्नो अंश लिएर उनले डिभोर्स गर्नको लागि अदालतमा पनि फाइल रेडी गर्दै हुनुहुन्थ्यो। र यसरी रेडी गर्ने क्रममा नेपाली ब्रो पनि ल ठिकै छ, उसले डिभोर्स गरे नि म विदेश जान्छु भन्दै अमेरिका जानको लागि एकजना केटीसँग फेक डकुमेन्ट बनाएर एप्लाई गरेको देखिन्छ। र उक्त केटी म्यारिड भएको कारणले अमेरिकाले भिजा नदिएपछि अब नेपालमै बसौँ भने सबै श्रीमतीले सम्पत्ति लाने भई अब मैले कसरी निर्वाह गर्नु भनेर उनले दुःख गरेर कमाएको सम्पत्ति सम्झिन्छन् र उनले अब श्रीमतीलाई नै मार्छु भन्ने योजना बनाउन थाल्छन्। र त्यसरी नै हिजो उनले ढुकेर बसेको अवस्थामा चक्कुले हातमा र पटक पटक घाँटीमा हानेर रेटेर हत्या गर्छन्। यसरी हेर्दा र श्रीमतीले नै विभिन्न सामाजिक सञ्जालमा श्रीमानलाई गाली गरेको र छोरासहितले गाली गरेको कुरा सुन्दा अहिले उनीहरूको सम्बन्ध पहिलादेखि नै नराम्रो रहेको देखिन्छ। श्रीमती त मरेर गइसकी, तर उसलाई सोध्ने कुरा त भएन, तर श्रीमतीले विभिन्न भिडियोमा श्रीमानको व्यक्त गरेको कुरा सुन्दा उनीहरू बीच पहिलेदेखि खटपट भएको र त्यही खटपटको कारणले नेपाली ब्रो पनि डिप्रेसनसम्म गएर यो हत्या गरेको हुन सक्ने आकलन गरिएको छ। त्यही भएर साथीहरू, आवेगमा आएर गरिने यस्तो घटनाले पछि पछुताउनु बाहेक केही पनि हुँदैन। त्यही भएर समयमै संयमित भएर म के गर्दैछु सबैजनाले सोच्नुहोला, सजग हुनुहोला। हस् त, धन्यवाद।